उहाँहरूले के गरेर हो यो?
यो चाहिँ हामीले टोल सरसफाइ गरे हो। अहिले सबै भित्रभित्रको टोलहरू धेरै चाहिँ फोहोर मैला भएको र यो अहिले फेरि एक त कोरोना भाइरस भन्ने चाहिँ जुन यो रोग आएको छ एउटा भाइरसको रूपमा, त्यसकारण चाहिँ सरसफाइ अभियानमा लागिआएको
यो के नगरपालिकाको उहाँहरू?
यो नगरपालिकाको पहल होइन कि यो हाम्रो आफै पहल हो। घरको छेउको आफ्नो आफ्नो घरको छेउको आफैले सफा गर्ने अभियान हो यो।
ए, टोलका बासिन्दाहरूको।
टोलको बासिन्दाहरूले हामीले आफै नै गरेको।
उहाँहरू कहाँ कहाँ हुनुहुन्छ?
उहाँहरू लेबर हुन्, कोही बर्दियाका छन् क्यारे, सबै बर्दियाकै हुन् यिनीहरू।
यस्तो अवस्थामा हजुरहरूले फेला पार्नुभयो उहाँहरूलाई?
बडा मुस्किलले यतै रहेछन्, गाउँघरमै बसेका रहेछन्, काममा गएका छैनन्। यहीँ बेलासपुर गाउँतिर थिए, उहाँले हामीले लिएर आएको यिनीहरूलाई।
कति दिन भयो उहाँहरूले काम गर्नु लागेको?
यिनीहरूले गर्ला आज 2-3 दिन भयो।
ए, कहाँदेखि कहाँसम्म सरसफाइ गर्ने भन्ने योजना हो?
अब यो भित्रको जति पनि एरिया छ तपाईँको, यो यता तपाईँको उत्तर र यता पश्चिम, यता तपाईँको दक्षिण एरिया हामीले सफाइ कार्यक्रम राखेका छौँ। र उता मेन रोडदेखि पनि जुन तपाईँको घाँसफुस छ त्यो पनि हामीले सफाइमै समावेश गरेका छौँ त्यसलाई पनि, ताकि टोल छर छिमेक सफा होस्, स्वस्थ तन्दुरुस्त रहन्।
उहाँहरूले दिनमा कति पाउनुहुन्छ ज्याला?
अब यिनीहरूलाई चाहिँ हामीले ठेकामा चाहिँ भने हो, अब यिनीहरूको 600-700 जति दिहाडी हुन्छ।
यो पैसा चाहिँ कसले बेहोर्छ?
यो चाहिँ अब यो चाहिँ फिल्डवाला यहाँ आएका छैन, यहाँ घर पनि बनाएको छैन, यो जसको जग्गा धनी हो उसले दिने भन्ने सहमति भएको छ
बाँकी चाहिँ जुन
न, उनीहरूले नै दिन्छ। बाँकी छैन आफ्नो घर घरको उनीहरूले नै गरेका छन्।
ए।
जसले यहाँ घर छैन, जसको जग्गा छ, जसको जग्गाको छेउमा पोहोर छ, त्यो पैसा चाहिँ उहाँहरूसँग मेरो कुराकानी भएर सहमति भएर लदाई लगाइदिनुहोस् भनेको उनीहरूले यो काम समाप्त भएपछि उहाँले पैसा दिनुहुन्छ। पछाडिसम्म लिने अधिकारी।